अहिले जुन खालको नाकाबन्दी भएको छ, जसले नाकाबन्दी गरिराखेको छ त्यो नाकाबन्दी गर्नेले के भन्छ भने नाकाबन्दी आफूहरूले उनीहरूले गरेको होइन, नेपालभित्रको आन्तरिक गडबडीले गर्दा, आन्तरिक समस्याले गर्दा नाकाबन्दी भएको पनि भनेको सुनिन्छ। फेरि त्यतैबाट त्यतैको प्रतिनिधित्व गर्नेले के भन्छन् भने नाकाबन्दी खुल्दैन। संवैधानिक तरिकाले, राजनैतिक तरिकाले नेपालभित्रका नेपालीहरूको समस्या स्वतन्त्र रूपले हामीले समाधान गर्नुपर्छ र कसैको चाहना पुरा गर्नको, कसैको हित चाहिँ पुरा गर्नको लागि राज्यको पुनर्संरचना हुन सक्दैन, सीमाङ्कन पनि हुन सक्दैन, त्यस खालका कानुन नियम पनि बन्न सक्दैनन्। सम्बन्धित ठाउँका केही सुरक्षाका चासो छन्, त्यस खालका समस्या छन् भने छलफल गर्नुपर्छ। अब अहिलेको माग घुमाउरो रूपले के हो भनेर भन्दाखेरि काँकरभिट्टादेखि महेन्द्रनगरसम्मका 22वटा जिल्लालाई पहाडबाट अलग गराउने नै कुरा छ नि। अब यो कसैले भन्छ, अब कसैले ट्वाक्क भन्छ, कसैले भन्न सक्दैन, हिचकिचाउँछ। त्यस कारणले अब मेचीदेखि महाकालीसम्मको भूभागलाई पहाडबाट हिमालबाट अलग गरिसकेपछि नेपालको अस्तित्व रहन्छ, नेपाल रहन्छ? यो कसैले बुझेको छैन यो कुरा। त्यस कारणले नेपालको राज्यको पुनर्संरचना कसरी गर्नुपर्छ, हिमाल पहाड तराईलाई कसरी चाहिँ मिलाएर राख्नुपर्छ भन्ने कुरा राष्ट्रिय जनमोर्चाले धेरै पहिलेदेखि भन्दै आएको। तपाईँले ऋषिजीले भन्नुभयो राष्ट्रिय जनमोर्चाको नेतालाई चाहिँ नि सङ्घीयता विरोधी नेता भन्नुभयो। सङ्घीय प्रणाली त एउटा प्रणाली हो बाबा, प्रणालीको विरुद्धमा को गएको छ? नेपालको सन्दर्भमा हुन्न सङ्घीयता भन्ने हो हाम्रो सुझाव। कसैसँग नि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतासँग भारतसित मात्रै होइन नि, कुनै शक्तिसित नि गर्न मिल्दैन नि। देशको राष्ट्रियता, सार्वभौमता, भौगोलिक अखण्डता सम्झौता गरेर गर्ने चाहिँ अधिकार छ हामीलाई। मधेसी दलसितको त नेपालीहरूको समस्या होला नि, मधेसी दलसितको सम्झौता त नेपालीहरूसितको समस्या नेपालीहरूको बिचमा गएर समाधान गर्ने हो।